हामी सबैको जीवनमा घट्ने एउटा घटना भन्छु म हजुरहरूलाई। हामीले विशेष कामना राखेर मन्दिरमा जान्छौँ, होइन? हामी सबैजना विशेष सिद्धपीठहरूमा, यहीँ हाम्रो नजिकै चण्डेश्वरी माता हुनुहुन्छ, चण्डेश्वरी माताको मन्दिरमा गयौँ भने केही न केही कामना लिएर जान्छ। माता मेरो फलानो काम गराइदिनुहोस्, म हजुरकोमा दर्शन गर्न आउँछु, अथवा परेवा छोड्छु, अथवा के अनेकौँ भाकलहरू राखेका हुन्छौँ। जान्छौँ मन्दिरसम्म पनि, भगवानलाई भगवतीलाई पुकार पनि गर्छौँ र त्यो भगवानलाई पुकार गरे अनुरूपको हामीलाई फल प्राप्त हुँदैन। हुन्छ त? भगवानसँग पुकार त गर्छौँ तर हाम्रो फल प्राप्त हुँदैन। के गर्छौँ? मन्दिरमा जाने बित्तिकै सबै मन्दिरको प्राय प्राय नियम हुन्छ, मन्दिरको बाहिर नै चप्पल खोल्नुपर्छ, हो कि होइन? मन्दिरमा जाँदाखेरि मन्दिरको बाहिर नै चप्पल खोल्नुपर्छ। अब अहिले यो कलियुगमा मान्छेहरू के गर्छन् भन्दा सबै